निर्वाचन गर्नुपर्नेछ, त्यसको सुनिश्चितता भएको छ। अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन दुविधा छ त्यसको अन्त्य भएको छ र त्यो अन्त्य गनिसाध्य र भनिसाध्य छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले कतिवटा मिटिङ कति चरणमा कहिले कहिले गर्नुभयो होला जेनजी प्रतिनिधि र राजनैतिक दलहरूसँग। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको स्ट्रङ लिडरसिपमा, दृढतामा यो चुनावको मिति पक्का भएको छ र अब चुनाव सुनिश्चित भएको छ। त्यसैले मुलुक चुनावतर्फ अगाडि बढ्यो। दोस्रो कुरा यहाँहरूलाई जानकारी गराउँ, यही बीचमा सायदै यो पछिल्लो 20 वर्षको इतिहासमा भ्रष्टाचारका मुद्दाहरू यति धेरै अदालतमा ठूला ठूला मुद्दाहरू गएका छन्। राज्य अन्तर्गतका निकाय र सरकार अन्तर्गतका निकाय सबै स्वतन्त्र र व्यावसायिक रूपमा यसलाई अगाडि बढाएका छन्। सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको यो सरकारले काहीँ पनि हस्तक्षेप गरेको छैन र त्यसको उचित वातावरण बनाएको छ। सायदै यो 20 वर्षको पछिल्लो इतिहासमा पहिलो पटक सुशासनको पनि बेसलाइन त्यसै गरी हामीले अगाडि बढाएका छौँ। त्यसकारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको यो नेतृत्वको सरकार प्राप्त म्यान्डेट अनुसार अगाडि बढिरहेको यहाँहरूलाई सविनय जानकारी गराउन चाहन्छु। निजी क्षेत्रको जहाँसम्म कुरा आएको छ, यो सिंहदरबार, सर्वोच्च अदालत, संसद चलिराख्दाखेरि हामी सबैको मन त रोयो नै। त्यसको साथमा 38 अर्बभन्दा बढीको तपाईहरूको सम्पत्ति जल्दा पनि नेपालीहरूको मन रोयो, रोयो नै। 84 अर्बभन्दा बढीको अहिले प्रारम्भिक आकलन अनुसार जुन क्षति भएको छ, यसको रिकभर कसरी गर्ने? तर म नेपाल उद्योग वाणिज्य महासंघलाई धन्यवाद भन्न चाहन्छु, सिएनआईलाई धन्यवाद भन्न चाहन्छु, चेम्बरलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँ अन्तर्गत रहेका उद्योगी व्यवसायीहरूको मनोबल गिर्न दिनुभएको छैन तपाईँहरूले। र सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूसँग पटक पटक ढाडस व्यक्त गर्दै सरकारको साथ कसिलो छ है भनेर यहाँहरूलाई भनिसक्नु भएको छ। र मलाई के लाग्छ भने अघि चन्द्र सरले भन्नुभयो, अर्थतन्त्रमा 80% भन्दा बढी योगदान हाम्रो निजी क्षेत्रको छ रोजगारीमा भनिराख्दाखेरि यो क्षेत्रलाई सुरक्षित राख्नुपर्छ भन्ने कुराहरूमा त्यसमा दुविधा रहनै सक्दैन। त्यसैले मेरो अब 1 मिनटको समय बाँकी रहँदा यहाँहरूलाई आज म व्यक्तिगत रूपमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, एउटा डिक्लेरेसन अब हामी सबै यहाँ जम्मा भएको रूपमा गरेर जाउँ। यो व्यक्तिगत मेरो भनाइ हो। त्यो भनेको के हो भने मैले भर्खरै यहाँ ड्राफ्ट गरेको उद्योग व्यापार व्यवसायका लागि वातावरण, निजी क्षेत्रको सुरक्षा हामी सबैको प्रतिबद्धता। यति यो स्लोगनभित्र हामी रह्यौँ भनेदेखि नेपालमा निजी क्षेत्रको सुरक्षा, तपाईहरूको उद्योग व्यापार र व्यवसायको सुरक्षा अब सबैको प्राथमिकता हुनुपर्छ। तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था भनेर हामीले उल्लेख गर्यौं, तर समाजवाद उन्मुख राज्य व्यवस्था अगाडि बढाउनको लागि नेपालमा निजी क्षेत्रलाई इन्कार गरेर, नजरअन्दाज गरेर अगाडि बढ्न सकिँदैन। यतातर्फ म सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको आज्ञाले सरकार तयार छ भन्ने र यहाँहरूसँगै छ भन्ने पनि यहाँहरूलाई भन्दै यो काम यसको लागि धन्यवाद दिँदै।